सकिन्छ? होइन, केही हुन्न, उभिएपछि सबै देखिन्छ। ल, एकचोटि हाम्रो दुलहा र दुलही तपाईँहरूको अगाडि उभिनु भएको छ, ताली बजाएर स्वागत गर्नुहोस् उहाँहरूलाई। धन्यवाद छ। हामीसँग यहाँ दुलहीको बाबा हुनुहुन्छ, अगाडि आउनुहोस्। तपाईँको छोरीलाई उठ्नुहोस्। तपाईँको छोरीलाई ज्वाइँ करणसँग विवाह गरिदिनलाई राजी हुनुहुन्छ? राजी हुनुहुन्छ होइन? ल, उता फर्केर भन्नुहोस् म राजी छु भनेर। हालेलुया। ल, अगाडि आउनुहोस्। तपाईँको छोरीको दाहिने हात समातेर दामादको दाहिने हातमाथि राखिदिनुहोस् र भन्नुहोस्, पास्टर बुवा मेरो छोरीको दाहिने हात, दाहिने हात, दाहिने हात, दाहिनावाला पास्टर बुवा मेरो छोरीको विवाह गरिदिनुहोस्। ल ठिक छ, ल ल भाइ, ल धन्यवाद छ। ल भाइ, भाइ छोडिदिनु, धन्यवाद छ। हाम्रो दुलहीको बाबाले अब मेरो छोरीको विवाह गरिदिनुहोस् भन्नुभएको छ। दुलहीको आमा हुन्छ, विवाह गरिदिए हुन्छ? ल ठिक छ। दुलहापट्टिबाट को आउनु भएको छ ठुलो मान्छे? ल दाइ भाउजू, कस्तो छ आजको दुलहीलाई विवाह गरेर लैजाने हो? खुसी हुनुहुन्छ? ल धन्यवाद छ। बस ल ताली बजाइदिनुहोस् एकचोटि। अब म केही प्रश्नहरू सोध्छु अनि हाम्रो दुलहा र दुलहीले हुन्छ, हो, ठिक छ, म राजी छु। नयाँ ब्याट्री चाहिँ अघि ल्याएको यहाँ छ क्या? अघि मैले ल्याएर दिएको चाहिँ नयाँ हो, यही टेबलमा त्यो एउटा चाहिँ यहाँबाट कता गयो? एउटा चाहिँ यहाँ छ, यो अघि छवटा ल्याएको हो। ल ठिकै छ, यसरी काम। ल म दुलहा दुलहीलाई तपाईँहरूको अगाडि प्रश्न सोध्दैछु अनि दुलहा दुलहीले यो माइक समातेर सबैजनाले सुन्ने गरी चर्कोसँग हो, भन्सरियाहरू उतापट्टि दिवालदेखि पल्लोपट्टि हुनुहुन्छ है, सबैजनाले सुन्ने गरी माइकबाट सही उत्तर दिनुपर्छ है त। दुलहा भैया करण, आजको दिन दुलही सुषमासँग विवाह गर्नलाई के तपाईँ आफ्नो राजी खुसीले आउनुभएको हो?
हजुर, म राजी खुसीले आएको।
धन्यवाद छ, उहाँले म राजी खुसीले आएको भन्नुभएको छ। अब आजको विवाहपछि फेरि तपाईँ अर्को कुनै पनि केटीको अथवा आइमाईको पछि लाग्नु हुने छैन?
छैन।
लाग्नुहुन्न। धन्यवाद छ। जीवनभरि तपाईँहरू दुईजनालाई मृत्युले नछुटाएसम्म सुषमासँग मात्रै रहिरहनु हुनेछ?
म रहिरहनेछु।
उहाँले भन्नुभएको छ म रहिरहनेछु। तपाईँहरू दुवैजनालाई मृत्युले नछुटाएसम्म तपाईँ सुषमालाई माया, प्रेम, आदर, सम्मान अनि बिरामी अवस्थामा हेरविचार र वास्ता गर्नुहुनेछ?
हजुर, वास्ता गर्नेछु।
धन्यवाद छ, गर्छु भन्नुभएको छ। ताली बजाइदिनुहोस् एकपटक। बाहिर मुखमा लगाइदियो भने भइहाल्छ। सुषमा रानी, के तिमी आजको दिन हाम्रो दुलहा करणसँग विवाह गर्नलाई आफ्नो राजी खुसी छ? राजी खुसी छ? ल बोल्नुपर्छ अनि अलिकति मुखमा लगाइदिउँ है। ल उता भन्सरिया बाटामा पनि अङ्कलहरू बस्नु भएको छ, सबैले सुन्ने गरी माइकबाट नै भन्नुपर्छ। छ कि छैन? राजी खुसी छ?
छ।
छ, स्याबास। बडो गाह्रो लाग्यो है त। आजको दिन विवाह पछाडि उसो अब तिमीले कुनै पनि केटा मान्छेलाई सिधा आँखाले हेर्न पाइने छैन अथवा कुनै पनि केटा मान्छेसँग लाग्न पाइने छैन। जीवनभर करणसँग मात्रै बस्नुपर्नेछ। हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ रे। ल स्याबास। तिमीहरू दुवैजनालाई मृत्युले नछुटाएसम्म करणलाई वास्ता, फिक्री, माया, प्रेम, इज्जत, आदर अनि दिने हो।
हजुर।
गरिबी अवस्थामा, धनी अवस्थामा, रोगी अवस्थामा, स्वस्थ अवस्थामा स्याहार सुसार गर्ने हो।
हजुर।
ल स्याबास हो भनेकी छिन्, ताली बजाइदिउँ। हालेलुया, स्तुति प्रभुजी। ल फेरि त्यो माइक कता गयो नि, त्यो गुलदस्ता तिमी समाइदेऊ, फुल तिमी समाइदेऊ। दुलाहा दुलै भएपछि बिर्सिन्छ नि होइन। ल ठिक छ। ल दुलाको मुखमा लगाइदिउँ बाबु। मेरो पछि पछि भन्नुपर्छ, दुलैको मुखमा हेरेर, दुलैको मुखमा दुलाहाले हेर्ने, दुलाहाको मुखमा दुलैले हेर्ने। ल मेरो पछि पछि आफ्नो दुलैलाई भन्ने, दुलाहाले भन्ने, म करण थारू,
म करण थारू,
तिमी सुषमा थारूलाई
तिमी सुषमा थारूलाई
आजको दिन
आजको दिन
परमेश्वर पिता पुत्र पवित्र आत्माको उपस्थितिमा
परमेश्वर पिता पुत्र पवित्र आत्माको उपस्थितिमा हाम्रा
हाम्रा मण्डलीका सदस्यहरूको अगाडि
मण्डलीका सदस्यहरूको अगाडि मेरो विवाहिता
मेरो विवाहिता पत्नीको रूपमा स्वीकार गर्छु।
पत्नीको रूपमा स्वीकार गर्छु।
हामी दुवैलाई मृत्युले अलग नगरेसम्म म तिमीलाई माया गर्नेछु, वास्ता गर्नेछु, हेरविचार गर्नेछु, तिम्रो साथमा रहनेछु।
हामी दुवैलाई मृत्युले अलग नगरेसम्म म तिमीलाई माया गर्नेछु, वास्ता गर्नेछु, हेरविचार गर्नेछु, तिम्रो साथमा रहनेछु।
स्वस्थ अवस्थामा,
स्वस्थ अवस्थामा,
रोगी अवस्थामा, गरिबी अवस्थामा, प्रशस्त अवस्थामा तिम्रै साथमा रहनेछु।
रोगी अवस्थामा, गरिबी अवस्थामा, प्रशस्त अवस्थामा तिम्रै साथमा रहनेछु।
आमेन।
आमेन।
ल धन्यवाद, छोडिदे। ताली बजाइदिउँ फेरि। ल फेरि अलिकति यतातिर घुम्ने, फेरि हात मिलाउने। धन्यवाद, फेरि मिलाउने। ल मुखमा हेर नि। ल फेरि तिमीले आफ्नो दुलाहालाई हेरेर, त्यो अब भिडलाई होइन दुलाहालाई हो भनेको होइन, त्यसकारण दुलाहालाई हेरेर भन्ने। आजको दिन
आजको दिन
म सुषमा थारू तपाईँ करण थारूलाई परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा हाम्रा चर्चहरूको उपस्थितिमा मेरो विवाहिता पतिको रूपमा ग्रहण गर्दछु।
म सुषमा थारू तपाईँ करण थारूलाई परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा हाम्रा चर्चहरूको उपस्थितिमा मेरो पतिको रूपमा ग्रहण गर्दछु।
हामी दुवैलाई मृत्युले नछुटाएसम्म तपाईँको साथमा रहनेछु, वास्ता गर्नेछु, प्रेम गर्नेछु, हेरविचार गर्नेछु।
हामी दुवैलाई मृत्युले नछुटाएसम्म तपाईँको साथमा रहनेछु, वास्ता गर्नेछु, प्रेम गर्नेछु, हेरविचार गर्नेछु।
गरिबी अवस्थामा, प्रशस्त अवस्थामा, स्वस्थ अवस्थामा, बिरामी अवस्थामा हेरविचार गर्नेछु र साथ दिनेछु।
गरिबी अवस्थामा, प्रशस्त अवस्थामा, स्वस्थ अवस्थामा, बिरामी अवस्थामा हेरविचार गर्नेछु र साथ दिनेछु।
आमेन। ल भयो, धन्यवाद। स्याबास, ताली बजाइदिनुहोस्। यसरी तपाईँहरूले एक अर्कालाई जीवन दिने र साथ दिने कुरा गर्दै गर्नुहुँदा आजको विवाहमा केही दिनलाई चिनो ल्याउनु भएको छ। मलाई चिनो दिनुहोस् दुवैतिरबाट छ, एकतिरबाट मात्रै हो। ल्याऊ मलाई। यहाँनिर दुलहाको तर्फबाट औँठी छ, त्यसपछि मङ्गलसूत्र छ, त्यसपछि कानमा लाउने पनि छ है। र जसरी उहाँहरूले चिनोको रूपमा दुवैजनाले दुलहा अनि दुलहीले अहिले पहिला औँठी ल्याउनु भएको छ, औँठी ल्याउनु भएको छ। यो औँठी कहीँ पनि छिनेको छैन, सबै गोलो छ अनि एकदमै राम्रो दुध जस्तै सेतो छ। उहाँहरूको माया प्रेम दुध जस्तै सफा हुनेछ, किनकि परमेश्वरले भन्नुभयो दुध, हिउँ अनि ऊनलाई परमेश्वरले बडो सफा भन्नुभयो। अनि उहाँले यी दुईटाको माया प्रेम पनि त्यस्तै खालको सफा र उज्यालो हुनेछ भनेर यो सुनको के अरे चाँदीको औँठी ल्याइएको छ सेतो। अनि उहाँहरू एक आपसमा आफूसँग भएको कमाएको धन सम्पत्तिले एक अर्कालाई माया गर्नुहुन्छ र वास्ता गर्नुहुन्छ भन्ने कुरा पनि छ यहाँनिर। प्रार्थना गरौँ। अनुग्रही पिता, हजुरलाई धन्यवाद छ। यसरी दुलहा दुलहीले चिन्ह स्वरूप औँठी ल्याउनु भएको छ, तपाईँ ग्रहण गर्नुहोस्। जसरी प्रभु यो औँठी सेतो छ, अब यिनीहरूको जीवन तपाईँको निम्ति र एक आपसको निम्ति ग्रहण योग्य र पवित्र हुन्छ। अनि प्रभु जसरी यो औँठी काहीँ पनि छिनेको छैन, यिनीहरूको माया प्रेम मृत्युले नछुटाएसम्म सधैँ रहिरहनेछ। धन्यवाद छ हजुरलाई, आशिष दिनुहोस् येशूको नाउँमा, आमेन। ल, त्यो औँठी आफ्नो दुलहीको देब्रे हातमा, माइक त मेरो पछि पछि भन्दै लगाइदिनुहोस्। ल, तिम्रो देब्रे हातको साइली औला, देवनाना देब्रे हातको साइली औला। आजको दिन परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा यो औँठी लगाइदिएर
आजको दिन परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा यो औँठी लगाइदिएर म तिमीलाई ग्रहण गर्छु।
म तिमीलाई ग्रहण गर्छु, मेरो घरको मेरो कमाईको साझेदार हकवाला बनाउँछु।
मेरो घरको मेरो कमाईको साझेदार हकवाला बनाउँछु।
ल ताली बजाइदिनु। तिमी पनि आफ्नो दुलहाको देब्रे हातको साइली औँलामा लगाइदेऊ। के नभए लगाइदेऊ देब्रे हातको साइली औँलामा। परमेश्वर पिता,
परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यो औँठी तपाईँलाई लगाइदिएर मेरो माया प्रेम देखाउँछु, विवाह गर्छु।
पुत्र र पवित्र आत्माको नाउँमा म यो औँठी तपाईलाई लगाइदिएर मेरो माया प्रेम देखाउँछु, विवाह गर्छु। मेरो कमाई, मेरो सम्पत्ति सबैमा तपाईलाई हकवाला बनाउँछु।
मेरो कमाई, मेरो सम्पत्ति सबैमा तपाईँलाई हकवाला बनाउँछु।
धन्यवाद छ, ताली बजाइदिनुहोस्। Thank you, Jesus. Praise the Lord. ल, अहिले अब बेला भएको छ हाम्रो दुलहा बाबुले दुलै नानीको घुम्टोलाई।